आज चाहिँ दुईवटा ब्लकबस्टर थियो। बिहान Chitwan Rhinos versus Kathmandu Kings, Kathmandu Gorkhas versus Chitwan राइनोजको match, बिहानको पहिलो म्याच, जहाँ दुवै क्याप्टेनको केही पनि काम लागेन। चितवनको त क्याप्टेनको ब्याटिङ आएन, उसको भने क्याप्टेनले बलिङ पनि करण केसीले जम्मा 2 ओभर गर्यो, 2 ओभरमा राम्रै पिटी खायो। पहिला ब्याटिङ गरेको काठमाडौँको कुरा गर्दाखेरि सम्झिन लायक रन बनाएन। विदेशी खेलाडी रिचार्जले उसले स्टार्टिङ राम्रै दिए पनि त्यो स्कोर चाहिँ बडा स्कोरसम्म पुर्याउन सकेन। 110 रनमै आफ्नो टिम समेटियो। 111 रन दिएको चितवन राइनोजले दिएको। शाह आलमको एकदम राम्रो बोलिङले गर्दा सुरुमा विकेट त पायो, तर जितको लागि त्यति चाहिँ रन चाहिँ पर्याप्त थिएन। आनन्दले चेस गरिदियो टार्गेट चाहिँ चितवनले, जसमा शरद भेषवाकर not out खेलिरहेको थियो। 20-22 बलमा 10 रन बनाए पनि not out खेलेरै 5 विकेटको जित निकाल्यो चितवनले। भने अर्को गेममा चाहिँ खतरा गेम जो हाइप अनुसार कर्णाली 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 बिग प्लेयर शान मसुद देखि लिएर खतरा खतरा विदेशी प्लेयर पनि एट एट भन्नेवाला थियो नि त। तर पछि कोही विदेशी प्लेयर धवन भयो। सुरुमै त जति ब्याटिङ गर्न आउँछ विदेशी प्लेयरै ब्याटिङ गर्न आइरहेको थियो। कर्णालीमा विदेशी प्लेयर को को छ अरे? कर्णाली किङ्स सुदूर वाल्टन बाबर हयात पनि गइहाल्यो, हुसेन तलात, सबै विदेशी प्लेयरको केही पनि काम लागेन। हाम्रो धवन गब्बर पनि सोल्टी आउनुभयो जानुभयो। अनि अलिकति अर्जुन घत्रीको चाहिँ ब्याटिङ खत्रै लाग्यो। अर्जुन घरतीको चाहिँ ब्याटिङ खत्रै लाग्यो। अर्जुन घरती दुईवटा रहेछ, एउटा विकेट किपर ब्याट्सम्यान छ अनि एउटा चाहिँ अर्जुन घत्री 21 वर्षको प्लेयरले चाहिँ गुलसन झाको ब्याटिङ, अर्जुन घरतीको लास्टको 20-22 रनको ओभर अनिखेरि सोमपाल दाईको लास्टको 20 रनको ओभरले चाहिँ 140सम्म पुग्यो कर्णाली। अनिल शाहको पर्फर्मेन्स र अनिल शाहको टिमको अगाडि चाहिँ केही पनि लागेन। ओपनिङ साझेदारी नै पावर प्लेमा 60 रन पुगिसकेको थियो। अनि त्यसपछि 86 रनको ओपनिङ पार्टनरसिप भएको थियो। अनि त्यसपछि अनि आसिफ आउट भइसकेपछि अर्को सोल्टी एउटा त्यो लेफ्टी मलथाना हो कि के त्यो दिलथाना सोल्टी आएर लेफ्टी ड्याङडुङ हानिदियो। अनि अलिअलि रहेको रन चाहिँ जेमिन इसाम र अनिल not out रहँदै 42 बलमा 62 रन हान्दै म्यान अफ the match र पैसा पनि कमायो। फर्स्ट म्याचमा 25,000 कमाइरहेको थियो। आजको गेममा म्यान अफ the म्याचको 50,000 अनि 5,000 चाहिँ यी सुपर स्ट्राइकरको अनि 25,000 चाहिँ बेस्ट चौका 4 रन हानेको गरेर चाहिँ दुईवटा म्याचमा 1 लाख कमायो र टिमलाई चाहिँ सबैभन्दा टपमा लिएर गयो। अनिल शाहको टिम चाहिँ दुईवटा म्याच खेल्दै दुईवटैमा जित निकालिरहेको छ। जनकपुर बोल्ड, मैले यो एनपिएल सुरु हुनभन्दा 10-15 दिन पहिले एउटा भिडियो बनाएको थिएँ, जुन टिम चाहिँ अन्डर रेटेड छ। अब सुदूरपश्चिमको पनि भोलि देखिन्छ। सुदूरपश्चिम र विराटनगरको छ। विराटनगर एउटा म्याच 15 ओभरमै हारेर खारेर आइरहेको छ भने सुदूरपश्चिमको विदेशी प्लेयर भनेको छ, दिप्पी भनेको छ, यसो उसो गरिरहेको छ। सुदूरपश्चिमको पनि भोलि देखिन्छ होइन। कर्णालीको जति बिति थियो, कर्णालीको सोसल मिडियादेखि लिएर कर्णालीको देखियो, काठमाडौँको पनि देखियो, जसको हाइप थिएन चितवनको, जसको जनकपुरको हाइप थिएन, त्यो टिमले जित निकालिरहेको छ। सुदूरपश्चिमको कुरा गर्दाखेरि पनि आरिफ र दिपेन्द्र छ, अविनाश बोहरा छ, नरेन साउद, खडक बुढाया, नरेश बुढाया, भोजबहादुर अनि ब्रेन्डन म्याकमेलम जस्तो टिम त छ। रोहन मुस्तफा यहाँ छ। रोहन मुस्तफा त अझै उतै खेलिरहेछ। आज पनि सोल्टीले एक ओभरमा 20-22 रन खायो, फर्स्ट बलमा आउट भयो यही टी10मा। सुदूरपश्चिमको चुरीफुरी पनि भोलि थाहा हुन्छ। भोलिको पहिलो गेममा सुदूरपश्चिम भर्सेस विराटनगर। भने सेकेन्ड गेम चाहिँ भोलिको सेकेन्ड गेम चाहिँ कस कसको रहेको छ? चितवन र पोखरा। भोलिको दिउँसोको गेम चाहिँ अति मजा आउनेवाला छ है। चितवनले एउटा म्याच खेलेर एउटा जितेर अगाडि गइरहेको छ भने पोखरा पहिलो म्याच खेल्दैछ, त्यो गेम हेर्न चाहिँ मजा आउनेछ। अनि त्यसपछि पर्सि मर्निङको गेम चाहिँ एल क्लासिक कर्णाली भर्सेस केटिएम, कैलाश सिरुवाईको छोरो अथवा श्रृङ्खला खतिवडाको टिम र उतातिर सिसन बानिया कर्णालीको ब्रान्ड एम्बेसडर सिसन बानियाको टिम, धवन भर्सेस काठमाडौँ किङ्स चाहिँ हेर्न मजा आउनेछ। Sompal versus Karan, big rivalry. लुम्बिनीको match त 30बाट नोभेम्बर 30बाट एनपिएल स्टार्ट भयो। लुम्बिनीको म्याच चाहिँ डिसेम्बर 4मा रहेछ। डिसेम्बर 4मा विराटनगरसँग छ। विराटनगर जो आफ्नो तेस्रो खेल खेल्दैछ त्यो लुम्बिनीसँग हुन्छ। बाई the way भोलि लुम्बिनी विराटनगर सुदूरपश्चिमसँग हार्यो भने चाहिँ लुम्बिनीसँग चाहिँ तेस्रो चौथो म्याचमा भेट हुनेछ, तेस्रो म्याचमा भेट हुनेछ। त्यो चाहिँ खत्रै हुनेवाला छ। मैले चाहिँ एउटा एउटा चाहिँ राख्दै जान्छु है। हिजोको भिडियोमा चाहिँ एउटा एउटा आफ्नो टिमलाई चाहिँ सपोर्ट गरिएको थिएन। हिजोको चाहिँ मैले भनेको भए पनि हिजो चितवन र काठमाडौँमा चाहिँ काठमाडौँले बिग स्कोरिङ हुन्छ जस्तो लागिरहेको थियो। जो काठमाडौँको विदेशी प्लेयरहरू चाहिँ एकदम यङ र ट्यालेन्टेड छ नि, एम्ब्रोसहरू खतरा खतरा झिकाइरहेको छ कि नामिबियाको, स्कटल्यान्डको एकदम डेन्जर डेन्जरै छ क्या छन चाहिँ, तर रन बनाएन त्यो आफ्नो ठाउँमा छ। कर्णालीको चाहिँ काठमाडौँको चाहिँ बिग 200 क्रस हुन्छ जस्तो लागिरहेको थियो, काठमाडौँ भन्थ्यो होला। अनि यो सेकेन्ड जनकपुर र कर्णालीको चाहिँ कर्णालीले जित्ने चान्स चाहिँ हो। देव खनालदेखि लिएर गुलसन झाहा अनि विदेशी प्लेयर पनि शान मकसुद, वाल्टन होइन, हरेक नाम छ नि त, धवन सवन कामी हरेक, अनि स्पिनरहरू बोलिङ अनि राम्रो छ टिम। तर जनकपुरले अपसेट त गरेन, जनकपुर चाहिँ मिलेको ब्यालेन्स टिम छ। दुईवटै प्रेडिक्सन गलत हुन्थ्यो होला, तर भोलिको टिमको लागि मैले प्रेडिक्सन चाहिँ सुदूर र विराटनगरमा चाहिँ विराटनगर पहिलो हारबाट आउँदैछ भनिसकेपछि गप्टिल, म चाहिँ सबैको फ्यान हो है। म एनबिएलमा कुनै टिमको पक्ष चाहिँ लिन गएको छैन होइन, तर यसो टिम हेर्दाखेरि र ऊ हेर्दाखेरि चाहिँ लोकेश बमले रन बनाउँछ जस्तो लाग्छ। अनि परदेश जीसीहरू छ, सन्दीप लामिछाने छ, यता पनि दिप्पी आरिफहरू छ। मैले चाहिँ भोलिको चाहिँ पहिलो गेम चाहिँ विराटनगरले जित्छ होला र सेकेन्ड गेम चाहिँ चितवन र पोखराको चाहिँ पोखराले जित्छ। विराटनगर र पोखरा है मेरो प्रेडिक्सन। सबैले आफ्नो प्रेडिक्सन चाहिँ कमेन्ट गर्नु है त।